Welcome हजुरहरूलाई मेरो भ्लगमा। सदा झैँ म आइसकेँ न्यू डे न्यू भ्लग लिएर। हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। अनि म चाहिँ अहिले किचनबाटै भिडियो ल्याइराखेको छु। आज भने चाहिँ फेरि मैले मर्मत गर्ने दिन आइरहेछ, किनभने मेरो बुढोको पनि छुट्टी छ। बुढो चाहिँ सपिङ गर्नु गइराख्नु भएको छ अनि म चाहिँ घरै बसेर चिया कफी खाएर चाहिँ बसिराखेको थिएँ। अब 5-10 मिनटमा बुढो आउँछ, मैले चाहिँ थन्को मुन्को गर्ने हुन्छ। हेर्दै गर्नुहोला, आउँदै गर्नुहोला मेरो बुढोले के के सपिङ गरेर लियो। हस्
अझै थन्को मुन्को गरिसकेको छैन। लु यहाँ दुध ल्याइदिएको।
राख्नु न, म थन्को मुन्को गरिहाल्छु नि। तपाईँको ल्याउने काम थन्को मुन्को गर्ने त मेरो काम हो।
ल सबै थन्को छिटो।
त्यो झोलाहरू राख्नु न, तपाईँ चिन्ता नगर्नु, म थन्को मुन्को गरिहाल्छु नि। हेर्नुहोस् है, अब म थन्को मुन्को गर्छु। अब चाहिँ बुढोले सपिङ गरेर ल्याइसक्यो, मैले चाहिँ थन्को मुन्को गर्ने बेला हुन्छ। अनि तपाईँ चाहिँ के गर्ने अब? यो
मासु यता ल्याउनु
चाहिँ पखेटा ल्याउनु भएको रहेछ। अनि कति बिघ्न ल्याउनु भएको हो भन? पखेटा हिजो अस्ति पनि खाएको। 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा, 9वटा, 10वटा, 11वटा, 11वटा पखेटा ल्याउनु भएछ। अनि यहाँ चाहिँ दुईवटा, ए चारवटा यो चाहिँ ब्रोइलरको मासु ल्याउनु भएछ। अनि यो बुढोलाई चाहिँ धेरै धेरै सपिङहरू गरेर ल्याउनुहुन्छ, भारी पुग्ने चाहिन्छ। अनि त्यही भएर चाहिँ आज हामी मासु पोली खाने हो बुढा? हो हो।
त्यहाँ नातिलाई तातो तातो खुवाउनु पऱ्यो भनेर।
ए कस्तो त, म त यसरी मासु ल्यायो बेला खुसी पो हुन्छ त। अनि यहाँ दुध ल्याउनु भएको छ, तिनवटा दुध, अनि कोला, अनि दुईवटा स्याउ ल्याउनु भएको छ, अनि दुईवटा दही ल्याउनु भएको छ। अनि यो चाहिँ के भन्छ, यो ल्याउनु भएको छ स्ट्रबेरीको के हो यो, बच्चाले खाने। अनि ससेस ल्याउनु भएको। यो ससेस पनि पोल्ने हो
त्यो नयाँ उता राख्नु
नयाँ चाहिँ। यो चाहिँ आइसमा राखेर अर्को अस्तिको चाहिँ निकाल्नुपर्छ। अस्तिको चाहिँ अलिक पुरानो भयो भन्छ, तर पुरानो त होइन, यत्रो त खाँदैन होला। कति तिनवटा भए हुन्छ?
धेरै भयो क्या हो।
तिनवटा, ल तिनवटा मात्रै। यो एउटा चाहिँ मैले यो चाहिँ अघि लिएको नि त राखेँ। आज चाहिँ छुट्टी छ बुढोको, हिजोदेखि छुट्टी हो, छुट्टी त, तर सपिङ गर्नु जानुभएछ। अब म थन्को मुन्को गर्छु। बुढोले पखेटा धुँदैछ। यस्तै हो, काम गर्यो, खायो। यो झोला देखिरहेछ, तर झोलाहरू त्यस्तै हो, अब सबै राख्नुपर्छ होइन। अनि यो दुध पनि सकेको थियो। यहाँ त दुध सस्तो पाउँछ नि, दुध सस्तो हुन्छ। अनि सस्तो भन्दा पनि 1 पाउन्ड 2 पाउन्ड कति पर्छ थाहा छैन। म त सपिङ गर्दैन, अब बुढोले हो गर्ने। अनि मलाई त्यति थाहा हुँदैन यहाँ केलाई कति पर्छ केलाई कति पर्छ। म चाहिँ बसेर खाने मात्रै हो कि। ए पुरानो दहीहरू कति बिघ्न ल्याउनु भयो। यसलाई चाहिँ राखेर यो आइस बक्स चाहिँ ठुलो भएछ यार, मासु चाहिँ धेरै अट्ने। अनि त्यही हो, मासै मासु थुपार्नुहुन्छ हौ। अरूको बुढा पनि त्यस्तै छ कि मेरो बुढा मात्रै त्यस्तो हो। यहाँ पनि मासु छ, हेर्नुहोस् न, यहाँ पनि मासु छ, अनि यहाँ पनि मासै छ, पकाएको मासै छ, अनि फेरि यहाँ पनि मासै छ। तर त्यो उता ऊ गाउँघरकोलाई सबैलाई बोलाउनु है बुढो, त्यो सबैलाई बोलाएर खानुपर्छ। धेर मासु नखानु भन्छ, सागसब्जी खानु भन्छ। एउटा चाहिँ म यहाँ राखिदिनु पर्यो चिसो, यो चाहिँ चिसो, तर म त खान्न खास, केटाकेटीहरूलाई खानेले खान्छ। यसरी चाहिँ थन्को मुन्को गर्नु पर्यो। यस्तै छ विदेशमा त के गर्नु हो, भेला पार्यो, काम गर्यो, खायो, पोका पार्यो, अनि दाँत बुरुस पनि लिएर आएछ है। मासु धुँदैछ। अब म चाहिँ यो पोलाहरू थन्को मुन्को गर्छु अहिले। हेर्दै गर्नु होला, आउँदै गर्नु होला। बुढोले को कोलाई बोलाएको छ मासु खानुलाई। यो बुढोलाई चाहिँ काम गर्ने अनि खाने थुपार्ने, म त हाँस उठ्छ। यहाँ हेर्नुहोस् न चामल के गरेको यो, चामल थुपारेछ, मी थुपारेको छ, यसरी चामल लिएर यसरी थुपारिराखेको छ। यो उतापट्टि पनि छ। अचम्म लाग्छ यार, खानेकुरा चाहिँ खाओस् कि नखाओस् लिएर ड्याम्मै थुपार्छ क्या। तर बुढीहरू चाहिँ मजाले पाल्छ हौ यो बुढाले। आमै नि मेरो बुढो यसरी मासुहरू तेलहरू ल्याउँदा कस्तो माया लाग्छ। यता यता फर्किने न बुढो, म यहाँ अलिकति उयो चुप्पा गरिदिन्छु। बुढो फर्किने न खै। म अहिले को कोलाई बोलाएको? बोलाएको कि खाने मान्छे पनि बोलाएको के गरे? हाँ बोलाएको छ केटाकेटीहरूलाई?
4-5 घर बोलाएको छ।
ए 4-5 घर बोलाउनु भएको छ। अन्त यत्रो मासु कसले खान्छ? धेरै मासु खानु हुँदैन। चिया बनाउनु भनेको एउटा चाहिँ झ्यालबाट चिया बना भन्दैछ। हुन्छ, आउँदै गर्नु होला। हस्। मासु मोल्नुको लागि चाहिँ बुढोले अदुवा लसुन के के लाउनु भयो? हाँ
अदुवा,
हाँ यहाँ के के लाउनु भयो?
सोही, अदुवा, लसुन, गार्लिक,
सोही अनि अरू के के लाउने हो?
सल्ट लाउनुपर्छ
हो
अलिकति।
ल, अब नुन लाउँदैछ। खासै उयो सबै त लाउँदैनौँ हामी, त्यतिकै लाएर। आज चाहिँ सधैँ बेलुका मलिराख्थ्यो, आज चाहिँ बिहानै गएर ल्याउनु भएछ। ऊ माथि पनि कुखुराहरू लडाइराखेको छ। लु अब चाहिँ मजाले मल्नुहुन्छ, मलेर भरे चाहिँ भरे भरे पोल्नुहुन्छ। सर्सेसलाई चाहिँ कतिखेर
माथिबाट लगाइदिने अनि
यसरी माडी माडी यसलाई हुस्की पनि लाउने कि अलिकति नलाउने होइन?
हुस्की केटकेटीहरूले खानेछ, लाउँदैन।
ए
केटकेटी नभएदेखि हुस्की लाउनु पर्थ्यो।
अँ ल, अब हामीले चाहिँ मालमल गरिसक्यौँ भन्दा पनि भयो। यसलाई चाहिँ एकछिन राख्नुपर्छ। अब यो मासु चाहिँ तयारी पारेर आरीमा राखिसक्नु भएको छ बुढाले। अनि त्यो मासु राखेर यहाँ चाहिँ फेरि मासु काट्नु हुँदैछ। यो चाहिँ तरकारीको लागि नि त काटेर ठिक्क ठिक्क पोका पारिराख्यो भने चाहिँ झिकेर खानु सजिलो हुन्छ नि त, काममा जानुपर्छ, भ्याउँदैन, त्यही भएर चाहिँ यसरी काट्नुहुन्छ। अनि मेरो काम भने चाहिँ अब मैले चाहिँ टमाटर बसाएको छु चटनीको लागि। यो चाहिँ दुईवटा लसुन लगाइराखेको छु, एकछिनमा पाकेपछि चाहिँ काट्छु म। हस्, आउँदै गर्नुहोला। फेरि कहाँ गएको हौ बुढो तपाईँ? कहाँ जानुभएको?
दालहरू ल्याउनु, दालहरू टमाटरहरू फेरि सकिएछ।
दालहरू? ए टमाटर छैन फेरि।
मासुहरू लिए पनि फेरि दालहरू छैन अरे, अनि त्यही भएर दालहरू लिन जानु हुँदैछ। दाल, टमाटर अनि झ्याल खोल्नु भएको छ दाल, अनि त्यहाँदेखि के पऱ्यो टमाटर अनि खोर्सानी। खोर्सानी छैन है, हरियो खोर्सानी लिएर आउने ल बुढो, खोर्सानीहरू लिएर आउने। म यहाँ त्यो चटनी सटनीहरू बनाउँदैछु। अघि टमाटर उसिनेको छु। ल ल ल, खोर्सानी बिर्सी।
ल।
ल ल ल बाई बुढो, छिट्टै आउनु है। अनि त्यहाँदेखि चाहिँ आएर उयो गर्नुपर्छ, आगोहरू फुक्नुपर्छ। ल मेरो बुढो गयो। अब सबै बुढोले नै ल्याउनुहुन्छ क्या, खतरा खुत्रो खतरा खुत्रो। अनि त्यही भएर मलाई त सन्च क्या, सन्च भन्दा पनि सन्चै भनौँ न। फेरि के लिएर आयो हो यो बुढोले चाहिँ, एक हप्ताकै लागि ओसारेको ओसारेकै गर्नुहुन्छ।
Little.
फेरि खानेकुराहरू लिएर आउनुभयो, हेर्नुहोस् है। ए अरू के के ल्याउनु भयो? यति मात्रै हो कि छ?
छ अझै।
के ल्याउनु भयो? यहाँ मी ल्याउनु भएछ, अनि पेपरहरू ल्याउनु भएछ, टमाटरहरू ल्याउनु भएछ। यो चाहिँ के ल्याउनु भयो? चिनीहरू ल्याउनु भएछ। अब भोलिदेखि काम छ नि त, त्यही भएर चाहिँ अझै छ कि क्या, अझै लिएर आउनु हुँदो रहेछ। यति हो कि छ?
अझै छ।
अझै छ अरे। यो चाहिँ के ले? आमामामा, ल यो बुढाले त के गरेको यहाँ, बदलै बदल पो ल्याएको छ त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। होइन यो बुढोको सपिङ त।
Wow.
Roni, what are doing now?
That's a lot of shopping.
Ukraine अझै? आम्मा, यो चाहिँ हाम्रो चाहिँ एक हप्ताको लागि सपिङ है, किनभने काम गर्नुपर्छ नि त, काममा जानुपर्छ, अनि त्यही भएर सकिएको तपाईँको सपिङ।
सकियो अब।
ल थन्को मुन्को गर्न है, मलाई पेट दुख्यो। अहिले चाहिँ हामी आगो फुक्दैछौँ यहाँ मासु पोल्नुको लागि, होइन बुढो? नाति बाजेले चाहिँ आगो फुक्दैछ। आज चाहिँ घाम पनि लाग्दैछ। ऊ त्यसले के चलाउँदैछौ? त्यो चलाउनु हुँदैन भन्नु न, तल राख्नु भन्नु नरोनी।
Cut your hand.
आज चाहिँ के आफू हामी मात्रै हो कि अरू कोही पाहुना छ हौ बुढो?
पाहुना एकदमै पाहुना नबोलाउने, आज चाहिँ हामी घर परिवारको मात्रै हो।
ए हो,
बाजे एन्ड नाति, we are say sitting and eating BBQ in a summer time, okay?
Okay Roni.
Uh-huh.
आज चाहिँ हामी घरको परिवार मात्रै अरे। अब आगो सागो फुकेर तयारी भयो, हेर्दै गर्नु होला, आउँदै गर्नु होला। हस्, अघि चाहिँ आगो फुकेर धुवा मात्रै पारेको थियौँ, अहिले चाहिँ हामीले मासुहरू लिएर पनि पोलिसक्यौँ। अब अलिकति बाँकी छ पोल्नुलाई, अनि आधी उधी चाहिँ पाकिसक्यो होइन बुढो? आज चाहिँ घाम लाग्यो है मजाले।
पाकिसक्यो लागेको छ।
आज चाहिँ हामी घर परिवार मात्रै होइन बुढो मासु खाने?
कति पाहुनासँग खानु हो भएन, आज त हामी घर परिवार मात्रै खाने हो।
ल त्यसो भए अब म अचारहरू लिएर आउँछु ल। ल बुढो, ओके।
ल।
ए फर्काउनु त बुढो,
यो बियर पो खान्छ फेरि।
ए फर्काउनु। त्यो उताको त पाकिसक्यो होला, रातो रातो भइसकेछ। त्यो छेउको त सबै पाकिसकेछ, निकाल्नु त हो तिनीहरू त। अचार छैन आइसमा, खान थालेको?
हजुर।
कस्तो छ मासु?
मिठो, जुसी, बब्बाल।
अरू?
अरू मेरो चाहिँ पखेटा मात्रै छ, अचार चाहिँ नखाएको किनभने छैन रहेछ गाइस।
पाकिसकेर पखेटा पनि भित्र ल्याइसकेर राखेको छु। अचार पनि थोरै बनाएँ आज चाहिँ, अनि ससेस पनि छ यहाँ। अनि अघि नै खाइसक्यौँ सबैले।
अनि यो चाहिँ अब बेलुका खानेले खान्छ, नखानेले भोलिसम्म लाएर खाँदा होला नि केटाकेटीले। तातो चाहिँ अलिक मिठो हुन्छ। कस्तो रातो रातो पोलेछ हौ बुढोले त। होइन त यार, सर्से चाहिँ माझामा लागेछ। अचार चाहिँ थोरै छ आज। अहिले चाहिँ नातिनी र हामी चाहिँ पखेटा सखेटा खाएर चाहिँ यहाँ बाहिर जम्पुलिङमा बसिरहेको छु। म चाहिँ जम्पुलिङ बाहिर, ओइ यो आइसमा चाहिँ भित्र जम्पुलिङभित्र बसिराखेको छ।
या।
गर्मी छ नि त, 2-3 दिन भयो फेरि गर्मी बढ्यो क्या। अनि गर्मी भएर चाहिँ हामी चाहिँ नातिनी बजू चाहिँ यहाँ बाहिर बसिराखेको छौँ। आज चाहिँ त्यही हो, अलिक घाम पनि लाग्यो अनि त्यो मासु सासु पोलेर खायौँ घरकै परिवार। अनि नातिनी अरू केही छ कि भन्नु?
अनि आजको भ्लग चाहिँ यहीँ अन्तिम हुन्छ गाइजहरू। अनि हामीले चाहिँ पखेटा खाइसकेर यहाँ घाम चाहिँ उता साइडमा छ अनि मेरो कोठा चाहिँ उता साइडमा छ। अनि घामले त कोठा ओभर गर्मी बनाएर चाहिँ म यहाँ ट्राम्पोलिनमा बसिरहेको थिएँ। अनि मम आउनु भयो। अब यहीँ अन्तिम हुन्छ गाइज आजको भ्लग चाहिँ। अनि फेरि न्यू डे न्यू भ्लग हेर्नु आउनुहोस् होला, सब्सक्राइब गर्नुहोस् होला। अनि म यहीँ
आज चाहिँ त्यही हो, हाम्रो भिडियोहरू चाहिँ यस्तै छ खान्ते पिन्तेको। तपाईँहरूलाई के कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। नयाँ आउनु भएको छ भने पनि माया दिनुहोला भन्दै आज चाहिँ यतिमै हामी नातिनी बजू चाहिँ गुड नाइट गर्नुलाई बसिरहेछौँ। फेरि आउँला न्यू डे न्यू ब्लग लिएर।
भ्लगमा
अनि हुन्छ हस्, सबैजनालाई good night all, bye bye, miss you मेरो YouTube family, bye bye, good night, टिटी।
by.